नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी र दर्शकबिन आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। बोधराज न्यौपानेसँग रहेर आज हामीले विशेष गरी जेठ 15 गतेदेखि हुने भनेको राजावादीको आन्दोलन र यो आन्दोलनको तयारीको बीचमा अन्तर्राष्ट्रिय दूतहरूको, भारतका दूतहरूको काठमाडौँमा बढेको सरगर्मी, काठमाडौँका सडकमा देखिएको दौडधुप सँगै रवि लामिछाने आज अब छुट्ने तर्खरमा रहेको भनेर भनिरहँदा रवि लामिछानेको राजनीतिक भविष्य के हुन सक्छ, उनी छुटिसके पछाडि के गर्लान्, पार्टीलाई फेरि पुनः चलायमान बनाउलान् कि नबनाउलान् भन्ने प्रसङ्ग र सँगसँगै फेरि थुन्ने रविलाई भन्ने षड्यन्त्र र प्रपञ्च रचिरहेको छ भन्ने हल्लाको बिचमा यो के कति साँचो हो भन्ने विषयमा आज हामीले संवाद गर्नेछौँ। र सँगसँगै पूर्व राजा ज्ञानेन्द्र शाहले बालेन शाहलाई भेटेर प्रधानमन्त्रीको अफर गरे भन्ने प्रसङ्ग आइरहँदा के कति साँचो हो यो, के साँच्चीकै अब आफू राजा बन्ने र बालेनलाई नारायणहिटी दरबारमा अब प्रधानमन्त्रीको शपथ ग्रहण गराउने सपना अब पूर्व राजाले देखेका हुन् भन्ने प्रसङ्गमा पनि रहेर हामीले संवाद गर्नेछौँ। र स्वागत गरौँ ढिला नगरिकन बोधराज न्यौपाने सरलाई। स्वागत छ सर यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रसङ्ग रवि लामिछाने आज छुट्ने लगभग निश्चित छ भनेर भनिरहँदा के होला रविको भनेर मान्छेहरू भन्छन् कि तपाईँ चाहिँ के देख्नुहुन्छ?
रवि लामिछानेको छुट्ने प्रोबाबिलिटी सबैभन्दा बढी छ। सम्भवतः अब हाम्रो भिडियो बनाइसकेर तपाईँले पसिसक्दाखेरि उनी छुटिसकेका हुनेछन्।
भनेको प्रपरली छुट्ने सम्भावना तपाईँ देख्नुहुन्छ, किन छुट्ने सम्भावना देख्नुहुन्छ ल भन्नुहोस् त?
एकदम एकदम। किनभनेदेखि रवि लामिछानेलाई राख्नुको कारण के? राख्नुको कारणमा र तदनुसारका अन्य व्यक्तिहरूलाई राखेको छ अदालतले, र अदालतले आफूले टेक्ने आधार चाहिन्छ।
आहा
अदालत बिना टेक्ने आधारको राजनैतिक पृष्ठभूमिको संस्था होइन। प्रत्येक न्यायाधीशले फैसला लेख्दाखेरि नेपाल अधिराज्यको संविधानको अथवा नेपालका कानुनको धारा उपधारा बमोजिम योसम्म हुने भएको हुनाले भनेर तोकिनुपर्छ, होइन?
आहा आहा आहा
त्यो आधारमा एउटा नटेकिकन फैसला, र त्यो पनि मैले गरेको कुरो चित्त नबुझे त अर्को न्यायिक उपायका लागि जान पाउँछस् भनेर अस्ति भन्या हो नि त, होइन?
आहा आहा
जुन शब्द हिजो अदालतले माथिल्लो निकाय जान पाउने अधिकार त छोडिदिएको थियो पुनरावेदनले पनि, अरूलाई पनि चित्त नबुझे जा भने पछाडि न सरकारले चित्त बुझेन भनेर खड्ग प्रसाद ओलीलाई चित्त नबुझेर अनि पुनरावेदन गएर धरोटी ल्याए ठाउँमा जेल हाले हो नि त भने पछाडि जेल हालेकोमा जानुपर्छ।
आहा आहा आहा
र रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा
बन्दी प्रत्यक्षीकरणको रिटमा
रिटमा त्यो जब यो लगाएर ढिलासम्म गर्दै लिएर गइयो, होइन, त्यो कारणले पनि उनी छुट्ने सम्भावना सर्वाधिक छ। विश्वको इतिहासमा पहिलो पटक राज्य सत्ताले अदालतलाई भर के गलत प्रयोग गर्यो भन्ने कुराको भाष्य पृष्ठ हुने गरी यो अहिलेको सुनवाई र फैसला हुने अवस्था आयो।
आहा
किनभने रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा कहिल्यै पनि 2 देखि 3 दिनभित्र अग्राधिकारमा राखेर कानुनी अभ्यास त्यो छ र न्यायालयबाट त्यसको निराकरण भएको छ, यदि नजिर छ भने अहिले नयाँ नजिर थपियो, महिनौसम्म पनि बन्दी प्रत्यक्षीकरणको छलफलै भएको छैन एक।
आहा त्यस्तो नजिर छैन विगतमा चाहिँ। आहा
अनि दोस्रो, सरकारले हिजो पीडित जनताको मुद्दा सरकारवादी मुद्दा भएर जाँदाखेरिको चाहिँ एकजना वकिल दुईजना वकिल पठाइदिएर 10 मिनट बहस गरेर छोडिदिएर हिँड्ने,
आहा आहा
अनि रवि लामिछाने भन्ने चाहिँ कत्रो महान व्यक्ति देखे यिनीहरूले, कतिसम्मको डरले यो बाघै हो भनेर अर्काले भनिदिया भन खान्छ नि मलाई भनेर डराएर अनि 3टा जिल्लाबाट वकिल बोलाएर लिएर आएर 11जनादेखि 15जनाले गएर बहस गर्नुपर्ने, ताकि एक रात भने पनि थुन्नै पर्छ भनेर शेरबहादुरले 1 घन्टा भने नि प्रधानमन्त्रीमा टिक्नुपर्छ भने आज गरेर
आहा आहा
रवि लामिछानेलाई 2 घन्टा भने पनि थुन्नुपर्छ भनेर बहस गराउनुपर्छ,
भनिसके पछाडि सरकार विरुद्ध लागेका यिनीहरूको अकर्मण्यता र भ्रष्टाचार विरुद्ध लागेका पात्रहरू रवि, दुर्गा यिनीहरूलाई चाहिँ वकिलको भरमार थुपार बनाइदिने।
थुपार बनाइदिने। अनि त्यस पछाडि गएर बहस हेर्न नमिल्ने, हेर्न नभ्याउने, हामी जानु नहुने, हामीले चिनेको छ, हामीले गरेको छ, यी जम्मै उसैका मात्रै प्रयोग हुने। 7चोटि होइन गोला हाल्दाखेरि पनि तीको ती पर्ने, लङ्गुर पूर्जामा पनि दोहोऱ्याएर पर्दैन यार।
आहा आहा
दसैँमा खोलाको लङ्गुर पूजा हुन्छ नि, त्यसमा त दोहोऱ्याएर पर्दैन एउटै दाउ।
आहा, भनेपछि न्यायालयमाथि पनि प्रश्न चाहिँ उठ्यो होइन यो मुद्दाबाट।
यसबाट उठेन। आम जनताले के सम्झिन्छ? कानुन बुझिया हुन्छ जम्मै जनताले, जान्दैन पो भन्न पाउँदैन त। जाने कहाँनिर हुन्छ? कुन चाहिँ क्लासमा कानुन पढाइदिएको छ? ल पढ्न गए मात्रै कानुन पढ्ने त हो नि, अरू विषय पढ्नेलाई कानुन पढाएको छैन।
न्यायालयको बारेमा बोल्नै हुँदैन भन्यो, बोल्नै हुँदैन भन्यो,
न्यायालय कानुन जान्दिनँ भन्न पाइन्न, न्यायालयको आदेश मान्दिनँ भन्न पाइन्न, हो न्यायालयका विरुद्ध बोल्न पाइन्न, यति मात्रै होइन।
बोल्न पाइँदैन।
अनि कानुन जान्दिनँ भन्न पाइन्न, जान्ने आधार चाहिँ के दिएको छ अरे राज्यले? मलाई कानुनको बारेमा खोइ त आफै किताब लिएर आएर पढ। म कानुन मात्रै पढेर मलाई होइन, म जम्मै किताब लिएर आएर पढ्छु। मैले पढेको ज्ञान प्रयोग गर्ने ठाउँ सरकारले लाइसेन्स दिन्छ अरे मलाई? पढे भएर यो सर्टिफिकेट पास गर्नु पर्ला नि त। त्यस पछाडि पनि त्यो सर्टिफिकेट बोकेर गएर नै हुँदैन, त्यो बारको जाँच दिएर अनिखेर पास भएर आउनुपर्छ।
नेपाल बारको झोले बन्नु पर्यो।
लोकसेवा आयोगमा नाम निकाले जस्तो। अनि क्लाइन्टले चित्त बुझेर दाम दियो भने भात खान पाउँछ, अनि कसले पढ्छ?
नत्र कालो कोट लाने ठन्डाराम बन्ने यिनले।
कालो कोट जाब त 5 जना आइहाल्छ नि, हामी किनेर लगाइहाल्छ नि, वकिल जस्तो देखिहालिन्छ नि।
खैर, अब रवि लामिछाने छुटिसके पछाडि के होला रासोपाको राजनीतिक चाप?
सबैभन्दा लाजको पसारो, खपी नसक्नु, बेजत, भारी बेजत होइन हुनुसम्मको होइन, यतिसम्मको होइन दरिद्र दुर्गन्ध खड्ग प्रसाद गिरीको आउँछ।
गगन थापाको आउँदैन।
तिनीहरू त पछाडिका ती है बासी दिशा त हुन् होइन, तिनीहरूको के पनि हुँदैन ती केटाकेटी।
लाजको पसारो भनेको केपी ओलीलाई नै हुन्छ त्यसो भए।
सबैभन्दा बढी उसै ल मटनजीले त गएर आफ्नो सभापति भनेर उसकै पक्षको नभनुन्जेलसम्म भाउजूले सुद्धा माया नगरेर त पार्टी छोडेर जा भने मान्छे पद पो महामन्त्रीको त,
र अब छुटिसके पछाडि बाह्रमा फेरि मुद्दाको अर्को चुकुल लाउने छ त्यहाँ, अर्को पल्छी
मान्ने मन्त्री त हो नि। हालौँ चुकुल त अब जति हाल्छन् हाल्छन् नि, त्यो त गरिहाल्छ नि।
तयार पारेर आएछ मिसिल।
ए बाबा तपाईँको हाम्रो गाउँमा चलन छ क्या, मकैबारीभित्र मकै छर्या हो नि त, वास्तविक प्रोडक्ट त मकै हो नि। डिलमा जुनेलो पनि हाल्या हुन्छ, भित्र सिमीका बोट पनि रोप्या हुन्छ,
मकै बोडी पनि हुन्छ भित्र।
मकै बोडी पनि भित्रै हुन्छ, अनि त्यहाँ सिमी मकै बोडी फर्सी पनि हुन्छ होइन। सरकारले जब होइन
सुर पऱ्यो सिलटुम पनि, सुर पऱ्यो सिलटुम पनि हुन्छ।
हुन्छ कि हुँदैन, अनि त्यो अझ काँक्रो पनि हुन्छ होइन, एउटा दुइटा काँक्रो खाउँ, काँक्रोको बेर्ना पनि मकैबारीभित्रै हुन्छ,
यो बिना बिहा छर्दिए फलिहाल्छ।
फलिहाल्छ भनेर हो। कसैले खरबुजो तरबुजो पनि रोपिदिइहाल्ला हो, खरबुजा पनि त रोप्छ नि, दुई चार कोसा बदम पनि हाल्देला। अब लेकतिरको बारी छ भनेदेखि नाभो आलु पनि उम्रिन्छ, आफ्नै बारी त हो नि, जति नि फल्छ नि। अनि सरकारले प्रतिशोध लिनुहुन्छ, जतिवटा नै हालिदिन्छ मुद्दा,
भनेको सरकारले चाह्यो भने जसरी पनि फलाउन सक्छ, मुद्दा फलाउन सक्छ।
खोजेको त हो नि, मुद्दा फलाउँछ नि त ऊ होइन।
बारीमा आलु फलाए जस्तो।
अब कुन चाहिँ प्रडक्टबाट गतिलो उत्पादन हुन्छ र त्यसरी रोप्दा
काँक्रो पनि बटारिएको हुन्छ।
बटारिया हुन्छ, बोडीको बेलोले मकैको सुत्लो बेर्छ,
न बोडी गतिलो न मकै गतिलो।
मकै भनेदेखि धान जबरा मूल्य त्यतिकै उ गर्छ, खेत पन्साउनु बारी पन्साउनु जान गाह्रो हुन्छ, मल हाल्दा कुन चाहिँलाई मल मिल्छ कुन चाहिँलाई मल मिल्दैन, त्यो जम्मै कुराको बदमासी हुन्छ। त्यसकारण आज रवि लामिछाने तपाईँहरू गर्दाखेरि छुट्छ, तर छुटेर आइसके पछाडि रविलाई मेरा दुई चारवटा कुरा छन्।
के छ सजेसन तपाईँको होला भन्नुहोस् रवि लामिछानेलाई?
पहिला तिनवटा प त्याग्नुपर्छ,
एउटा प, सुरुको प।
पत्नी, पैसा, पद, यो तिनटाबाट बाहिर बस्नुपर्छ।
अनि तिनटै त्याग्नु सम्भव छैन नि बोधराजी आजको दिनमा। कति कति धर्म सङ्कट पारे तपाईँले। श्रीमती छोड्न पनि भएन,
पर्नु नि। अनि तपाईँ भागवत सुन्न जाँदाखेरि काम, क्रोध, लोभ, मोह छोडेर परब्रह्ममा दृष्टि लाउनुपर्छ।
पैसा छोड्न झँदै भएन, पद छोड्नु।
के मनलाई लाएर एकाग्र हुनु भनेर भन्छ होइन, हुनु पर्यो नि त एकाग्र। अब पत्नी, पैसा र पदमा लोभ गर्नु हुँदैन
हामी श्रीमती नै नभएकोलाई त गर्लफ्रेन्ड छोड्नु मन लाग्दैन, भागा मान्छेले किन छोड्ने भन्नुहोस्?
होइन, भयो होइन। अब यदि अर्को एउटा सुझाव छ, शेरचन्द ओलीको पछि लाग्नु हुँदैन। त्यो शेरचन्द ओलीको बरु शेरचन्द ओलीको पछि लाग्नुभन्दा बरु पाँचौँ स्वास्नी ल्याऊ होइन, जनताले माया नगरे नि त कान्छीले माया गर्छ, तर शेरचन्द ओलीको पछि चाहिँ नलाग, सिद्धिन्छौ
मुख्य कुरा त्यो हो। खैर अब
होइन।
त्यो अर्को, अनि अर्को छ, अर्को हिजो दुईटा भयो।
अरू केही फाइदा? अर्को सुझाव अच्छा, दुईटा मात्रै भयो अहिले।
हिजो जनताका प्रश्न जसरी ओकल्या थियो त्यसै गरी जनताका कुराहरू मात्रै बोल।
अह अह
अहिले रासोपा केन्द्रमा कस्तो छ, कत्रो छ, के छ, कसो छ, कसैलाई थाहा छैन, तर गाउँ गाउँमा रासोपा आइदिए के हुन्थ्यो भन्ने आश छ।
अह
त्यो आश भएका मान्छेहरूलाई निराश नबनाउनु।
अह यति तिनवटा सजेसन।
यति तिनवटा गर्ने हो भनेदेखि हामीलाई चाहियो सधैँ रवि, हामीलाई चाहियो शेरचन्द ओली सुध्रेको।
अह
अब शेरचन्द ओली सुध्रेर त भ्याइँदैन, अब भ्याइँदै भ्याइँदैन, सुध्रिया 6 महिना त गयो थेरापी खाइहाल्छन् यिनीहरूले, हिटिङ थेरापी पशुपति गएर, होइन?
सम्भव छैन त्यो, इम्पोसिबल। ह अह अह
किन भन्दाखेरि त हाम्रो संस्कारै छ नि त, मान्छेको कालगतिले मर्छ भने त्यसको 6 महिना अगाडि मति परिवर्तन हुन्छ अरे।
अह
शेरचन्द ओली सुध्रियो भने त मति परिवर्तन भयो, मति परिवर्तन भयो भने 6 महिना त गयो है, ठाउँ छैन।
अह अह
त्यसकारण यिनीहरूले सुध्रिनु पर्दैन, बाँच्नु छ भने नसुध्र, होइन?
जग्गा छैन। अँ अँ सुध्र।
होइन, कालै आएको छ भने सुध्र, केही फरक परेन, हामीलाई समस्या छैन, होइन?
अह
नत्र यी सुध्रिया 6 महिनामा त गए गए गो।
गो। खैर, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्व राजा ज्ञानेन्द्र शाहको पुनर्स्थापना गराउने राज संस्था पुनर्स्थापना समितिको कमान्डर नवराज सुवेदीले पत्र पठाउनु भयो राजसभालाई, ल तपाईँहरूको एकबद्धता चाहियो।
एउटा कुरो के छ भने ओलीका मुख्य पात्रहरू दुईजना मात्र रहेर आन्दोलन बोलाउने हो भनेदेखि 15 गतेको आन्दोलन 2,500 मान्छे पनि हुँदैन
को को भएर भन्नु, को को भएर, को को?
लेखेर। ओलीका दुईटा पात्र, एउटा कमल गाई थापा, अर्को राजेन्द्र ओली।
अँ अँ
यीभन्दा निकटस्थ व्यक्ति अरू कोही छँदै छैनन्। हिजो दुर्गा फसाउनका निम्ति यिनीहरूलाई साथ पनि गरे हो यो, त्यसकारण यिनको भरमा मान्छे 2000 नै आउँदैनन्।
अँ
यदि यी दुईटा मात्रै होइनन् भनेर कि राजाको सङ्केत, राजाको त सङ्केत भए पुग्छ,
अँ अँ सङ्केत सिम्बल भए पुग्यो, इसारा गरे भयो, आँखाले सन्काइदिनु।
इसारा गरे पुग्छ, राजाको इसारा विदेशीको चलखेल अलिअलि प्रेसर, क्या प्रेसर, इन्टरनेसनल प्रेसर, बालेनको स्ट्याटस, रविको मौनता
अँ हो हो अह यति भए पुग्यो।
गणतन्त्रमा यति भयो भने थिए नै सक्दैन, थिए नै सक्दैन भने जुलुस के कुरो गरे त्यहाँ जगमानले गयो जाग्ने होइन, त्यस पछाडि गएर
अह जगमानको भजन।
जगमानले जाग्ने, अन्य आउने, आउँदाखेरिको अथवा यो बिचबाट पनि नयाँ जनताको मुद्दा बोकिने एजेन्डा हामीसँग यो पनि है। जस्तो राजाका त धेरैवटा मान्छेहरू छन् नि त, सबैले जनताका निम्ति पनि केही न केही बोले। जस्तो दुर्गाले ऋणमुक्त गराउँछु भनेको छ नि, दुर्गा प्रसाईले उठाएका सही कुराहरूलाई हामी आत्मसात गर्छौँ भन्न त सकिन्छ नि त।
अह अह अह
सही कुरा के के भनेर पो भन्नु परेन त।
अह
दुर्गा प्रसाईले उठाएका सही कुराहरूलाई हामी होइन दुर्गा प्रसाई नभए पनि गर्छौँ भनिदियो भने जनताले त जसलाई जे सही लागेको छ त्यही सहीलाई दुर्गा प्रसाईको सही भन्न ठान्छ, कुदिहाल्छ नि होइन।
अह
हो, यसरी राख्यो भने शेरचन्द ओलीले खप्न सक्दैनन्, हेर्न सक्दैन, अप्नाउनु पर्यो।
भनेको यो तपाईँले भनेको पोलिसी, यो त तपाईँले भनेका पोलिसी अपनाउनु पर्यो।
त्यो अप्नाएन भनेदेखि र अप्नाइएन भने पनि यो राजा ल्याउने आन्दोलन राजेन्द्र ओली र गाई थापाबाट तुहाउनका निम्ति प्रयोग भयो भनेर थाहा हुन्छ। किनभने 15 गते जुलुस आउँछ, 2-5 हजार मान्छे देखा पर्छन्।
अह
अब 16 गते बिहान उठ्दाखेरि 1513 जनामा झर्छ, 17 गते बिहान मान्छे बढीलाई अनि भन्नु बर्खा लाग्यो हुनाले खेतीपाती गर्नुपर्ने, मकै छर्न जाने भएको हुनाले दसैँसम्मलाई आन्दोलन स्थगन गरिएको छ भने पछाडि फेरि त तँलाई मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद नभई आउँदै आउँदैन।
अह अह त्यो सम्भावना देख्नुहुन्छ
त्यो त्यही त हो नि, हुने नि त्यति हो
होइन? अब रवि लामिछाने चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो राज संस्थाको एजेन्डाप्रति चाहिँ पोजिटिभ भएको भनेर भन्छन् मान्छेहरू, तर पार्टीले ठाडै अस्वीकार गरिदियो।
एकदम। कस्तो भने त्यही भएर त मैले अस्ति भने नि रवि लामिछानेले बाले भन्ने प्रयत्न गरे। 15 गते यो राजाले 15 गतेको आन्दोलन चैत 15 भन्दा अगाडि नै रवि लामिछानेसँग पोजिटिभली कुरा गरिसकेका हो।
अह
रवि लामिछानेले तत्कालीन अवस्थामा होइन 15 गतेको घटनाभन्दा अगाडि नै राजासँग सपोर्टमा आइसके पछाडि हामी अहिले खुलेर प्रस्तुत नहुने, तर हामी राजा ल्याउने भन्ने मान्छेको विरोध नगर्ने, त्यो पोलिसी अपनाउने गरी राजासँगको भेटघाटमा रवि लामिछानेले त्यसो भनिसकेपछि 15 गतेको आन्दोलन सरकारले दबायो।
अह अह त्यो चाहिँ जेन्टलम्यान एग्रिमेन्ट भएको हो त्यो।
एकदम एकदम त्यो दबाइसके पछाडि 15 गतेको आन्दोलन दबाइयो।
आहा
त्यो दबाइसके पछाडि त्यो तिनकुने आन्दोलन विवादास्पद भयो 16 गते। अब रवि लामिछाने फेरि न घरको न घाटको भयो, कता लागौँ कता लागौँ भयो, दोमन भयो, मन्दिर भएन।
आहा आहा
नभए पछाडि अनि शेरचन्द ओलीले के देखे, रविले गएर फ्याट सपोर्ट गरिदियो भनेदेखि त पैसा नतिरी आउने कार्यकर्ता त रविका, ती कार्यकर्ता राजा भनेर गइदियो भनेदेखि त हाम्रो त खैरत छैन, हामीले पैसा तिर ल्याएका त यति, पैसा नतिरी आएका लहर्दाखेरि पनि त्यति।
आहा
यो त खड्ग शेरचन्द ओलीलाई थाहा छ। त्यस पछाडि यिनीहरू राति निन्द्रा लाएन, रवि कहाँ गए, तँलाई हामी मुद्दाबाट झिझौँ बाहिर होइन, तेरो लफडाबाट सिध्याइदिन्छौँ, तर त गणतन्त्रको पक्षमा खम्बा भएर उभिनु पर्यो भने पछाडि उसको लिङ्ग छुटियो त्यो दिन।
आहा स्त्रीलिङ्ग र पुल्लिङ्ग भयो फेरि, पुल्लिङ्ग स्त्री।
कट्टु खोलेर देखाइदियो, झुन्डिया रहेछ पुलिङ्ग भन्ने थाहा भइहाल्यो नि मान्छेलाई, हो।
आहा आहा
अनि शनिबार के गर्छु भन्थ्यो उसले,
आहा
शनिबार के गर्छु भन्थ्यो उसले, चितवन देखाउँछु म,
के भयो? चितवनमा धमाका देखाउँछु।
धमाका देखाउँछु भने। अनि शुक्रबार फैसला आउँदाखेरि यहाँबाट खड्ग प्रसाद गिरीले फोन गरिदियो, त्यसलाई दुन्दियो भनिदियो। किन? रविको त्यो दिनको होइन जेल बसेर फर्के पछाडिको उसको निर्वाचन क्षेत्रमा हुने सभा, त्यो सभामा सङ्ख्या आधी लाख माथि, आधी लाख माथिको भिड भनेको ओलीको अधिवेशन हो कि होइन?
आहा आहा 50,000 मान्छे। आहा आहा
थाहा छ नि त यिनीहरूलाई मान्छे कति भने त किनेर ल्याएकालाई थाहा छ नि त।
चितवन अधिवेशन। आहा
त्यो भए पछाडि अब रासोपा सिद्धिएको रहेछ, रासोपा झन् बढ्ता रहेछ।
जाग्यो भनेपछि।
यो जागे पछाडि रासोपाको पक्षमा अन्तबाट प्रसार जान्छ नि त, हाते टिभी छँदैछ, हेरिहाल्छ देखिहाल्छ जनताले, ओहो आयो आयो भने पछाडि त्यतैतिर लागिहाल्छ जनता।
आहा आहा
अनि त्यसपछि हाम्रो खैरो छैन भने पछाडि अनि उतिखेरै अदालतको फैसला न पत्र आयो न आधिकारिक जानकारी आयो, ए बाउ तेरो इच्छा के छ अन्तिममा, एक रात बुढीसँग बस्ने कि जाने आजै भनेर सोध्नु पुगिहाल्यो
आहा आहा
नेपाल सरकार।
आहा
नेपाल सरकार गएर सोधेन हो।
हो हो।
अनि नत्र शनिबार शुक्रबार बेलुका आएको फैसला होइन, फेरि यो शुक्रबार चाहिँ उसलाई अमेरिका बसेर आएर हो कि गुड फ्राइडे जहिले नि भाप्दैन कि
आहा
होइन।
आहा
अनि शुक्रबार बेलुका रविलाई लिएर गइदियो हो, शनिबारको कार्यक्रम बाँडिदियो, नत्र आइतबार सोमबार जहिले लगे भइहाल्थ्यो नि त्यो मान्छे।
आहा आहा खैर अब
4-4 करोड धरोटी राखेर छुटिसकेका मान्छेलाई पक्रिनलाई फैसला भयो अरे भने सुन्न पाएको छैन, जा केटा भनेर दौडाइहाल्नुपर्छ। त्यो दौडाएको कसले?
आहा
त्यो कि त न्यून भिजिबिलिटीको साना कसरी देखो त्यसले घर, अनि पठाउने भने कि न्यून भिजिबिलिटीले हो, साना घर कसरी देखो त्यो पनि कुलमान हटाएर।
न्यून भिजिबिलिटी गृहमन्त्री। खैर अब एउटा प्रसङ्ग नि, जस्तो अहिले गृहमन्त्रीका सवालमा अध्यापक विभागमा कर्मचारी समेतको मिलेमतमा दिनको 50 लाखको खेलो फड्को हुन्छ भनेर अहिले एउटा काण्ड आइरहेको छ, भिजिट भिजाको काण्ड। यो चाहिँ के हो? साँचो हो? गृहमन्त्री साँच्चैकै यिनले चाहिँ मान्छे बेचिरहेका छन् पैसा लिएर?
यहाँ सुन्नुहोस्, यो देशको मैले तपाईँलाई भन्छु, म 24 खरबको बजेट बोकेर हिँडेको मान्छे, यो देशको 24 खरबको बजेट बोकेको मान्छे 20 खरबको ग्यारेन्टी बजेट उठाइदिन्छु म भनेर हिँडेको मान्छे, शीर्षकसहित हेरेर बसेको मान्छे।
आहा आहा
अब मलाई बौला भन्छन्, 10 खरबभन्दा उठ्या छैन, 20 खरबको उठ्या छैन, खाइदिए, तिर्या त छ नि त 25 खरब, तपाईँलाई मैले तिर्या त छ नि त,
आहा
उठ्या पो छैन, सरकारको रेकर्डा पो होइन, तिर्या त छ नि।
आहा आहा
हामीले कुनै चिज बियरको मूल्य निर्धारण हुँदाखेरि 1 लिटरको 135-45 रुपियाँ अन्तशुल्क plus cost of production plus VAT हो, plus profit including VAT गरे पछाडि अनि बोतलमा 650 ml भने पछाडि एक बोतलमै 1.5 लिटर हुन्छ, 1.5 लिटर हुने बित्तिकै 400 पाउँछ है, 400।
आहा होइन, त्यो हिसाब किताब एक ठाउँमा भयो।
त्यो त्यसै आधारले पैसा तिरेको छ।
यो अहिले
म भन्छु त्यो पैसा खाएको छ भने पछाडि यिनले यसरी दिनको त्यो पैसा नखाएदेखि यिनीहरूले पार्टी चलाउने र पैसा खाने काम बाँकी रहन्छ। यो सिंहदरबार भन्ने छ नि त्यो चार किल्लाभित्र
आहा
बिना लगानीको लगानी गरे नि, प्रत्यक्ष लगानी गर्न नपर्ने, जारी पुँजी र होइन अधिकृत पुँजी देखाउन नपर्ने, जाँड रक्सी पुँजी र मासुभात पुँजी लगानी गरेको भरमा ब्रह्मलुट गर्न पाइने चार किल्लाभित्रको सिंहदरबारभित्रको व्यापारिक केन्द्र, यो भ्रष्टाचारिक अखाडो, एकदम अखाडा।
अखडा,
अनि त्यहाँबाट पार्टीका जस्तो शेरबहादुरको पार्टीमा ओलीको त सिधै गइहाल्छ, शेरबहादुरको पार्टीमा हप्ता असुल उपर हुन्छ त्यहाँबाट हप्ता।
अह अह
पहिला माओवादी हुँदाखेरि त त्यो वानसन ग्रुप जति जम्मै आउने रे, हप्ता असुलीको सबैभन्दा ठुलो वानसन ग्रुप होइन, सेरेको छोरो एउटा, प्रचण्डको छोरो एउटा, एउटा एउटा छोरा क्या, टोपिया छोरो एउटा, रामे थापा छोरो एउटा, वानसन ग्रुप।
अह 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 वानसन ग्रुप, सबैका एक छोरा आउने। अह
अनि तिनीहरूलाई साइड प्रोटेक्ट गर्ने ट्युसन ग्रुप, केनबहादुर महरा यता यता छन् नि दुई चारवटा।
अह अह ट्युसन ग्रुप।
अनि त्यसपछि गएर अर्को होइन यो नन्दकिशोर सुन, कृष्णबहादुर हङकङवाला, यिनका सन्तान, यी हप्ता असुल गर्ने असुलदारहरू, यिनको पैसा लिएर जाने भनेपछि गृह मन्त्रालय मालदार।
अह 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 अह
यसै गरी तपाईँले भने पैसा उठाउनलाई भएको किन, यसै गरी पैसा खानु त हो नि अखडा।
पैसा उठाउने अखडा
अनि ऊर्जा मन्त्रालय पैसा उठाउने मालदार मन्त्रालय, अर्थ मन्त्रालय होइन, मुसे दाईको कुरो थाहा छँदैछ तपाईँलाई होइन, यो पैसा उठाउने हो।
आफै अर्थ भइहाल्यो। अह मुसे दाइ। अह
अर्को भौतिक पूर्वाधार,
अह
जसले पैसा दिन्छ त्यसलाई बजेट पनि दिन्छ
त्यसका योजना नि पर्छ।
पर्छ, त्यो भौतिक पूर्वाधार।
अह सहरी विकास।
अनि अर्को सहरी विकास होइन, यता विकास गरे उता विकास गरे, 170 किलोमिटर पिच गरे भने कसका बाउले नाप्नु, एउटा 130 फिट, अर्का होइन 1214 मिटर, अर्का 1328 मिटर।
अह अह
अब गाउँले कहाँबाट नाप्नु ठाउँ छ?
अह अह
काठमाडौँभरि कति किलोमिटर कति किलोमिटर, 900 गरेर 1300को बिल बनाए भइहाल्यो।
अह
त्यो सहरी विकास हामचाजी मन्त्रालय होइन।
अह
अनि त्यस पछाडि गएर कृषिमा पैसा लिएर गएको फिर्ता गर्न नपर्ने
अह अनुदान आफैलाई।
होइन। जम है 11 रुपियाँ किलोमा गहुँ किनेर 22 रुपियाँ किलोमा पिठो बेचेर
अह अह अह
2.5 मिलियन अनुदान खाने हाम्रो चालो जुत्ता चौधरी हो।
अह
गाउँले छोरा गहुँ 67 सालमा कति 11 रुपियाँ किलो त हो नि तराईमा गहुँ, 11 रुपियाँ किलोमा गहुँ किन्ने, 22 रुपियाँ किलोमा पिठो बेच्ने, कृषिमा सहयोग गरे बापत 2.5 मिलियन हामचाजी गर्ने।
अह
यो देश यी सबै खाने भएको हुनाले गृहमन्त्रीलाई तपाईँले जुन क्वेसन सोधेको काम उसको आफूले
खैर अब यो गृहमन्त्रीले अह के हो कुरा यसको गृहमन्त्रीको कुरा? राजीनामा दिनुपर्छ भनेर भने मान्छेले, रमेश लेखकको चाहियो राजीनामा दिनुपर्छ।
हिल्टन होटल क्या 24 अरब पर्दो रहेछ एउटा होटललाई, खानु खर्च गर्नु पर्यो, मुख बुझो लाउनु पर्यो, विरोध गर्नेलाई थुन्नु पर्यो, पत्याउने मान्छेले बोल्छ भने पत्याउने मान्छेको मुखमा पाड्को ठोक्नु पर्यो।
अह अह
हामी जस्ताले पो जे बोले नि हुन्छ, प्रजातान्त्रिक अधिकार। गतिलालले बोले पछाडि त अप्ठ्यारो पर्दो रहेछ नि त, ऊ रवि लामिछानेले गोपनीयताको शपथ भङ्ग गर्नले गएर थन्कियो होइन, बस्नु पर्यो होइन 84 दिन पहिला, अहिले अरू थपियो होइनन्
अह अह भनिसके पछाडि यो साँचो भयो यो कुरा।
2 महिना
तर कर्मचारी मात्रै पऱ्यो नि त, अहिले अनुसन्धानको दायरामा त कर्मचारी आयो।
पार्ने नि त्यसैले त हो नि। हेर भाइ, जेल हो, तैँले तलब खाने भन्दा पैसा जेल बसेर बढी पाउँछस्, त्यतिसम्म हामीलाई कमाउन दिए, हामी पछाडि बिस्तारो तँलाई जोगाउँछौँ। अब त खाने कि के गर्ने भने पछाडि हुन्छ सर होइन, दिन गएर अफिस गएर तलब बुझेर त 60,000 बस्नुभन्दा झ्यापै 3-4 करोड घरमा दिएर 3 वर्ष जति सुतेर खाना पाइन्छ भने पेटभरि खाना दिइहाल्छ।
अह
हेर तँलाई काम गर्नु पर्दैन, अब कस्तो मजा ठाउँ छ, किनेर खाना पाइहालिन्छ, दाम भयो पछाडि टेन्सन लिनु परेन।
अह
तैँले पाउने उपदान जति हो, उपदान सुपदान भोलि चुनाव लड्नलाई त्यहाँबाट तोकेर आइस भनेदेखि रातदुत खानलाई पाइस्।
डालो दान डालो डोको दान सबै गर्छ।
अनि त्यसमाथि तँ मुद्दा परिनेस् र यसमा सहयोग गरिस् भने अर्को पनि केस ल्याइदिन्छु, त्यसमा पनि 10% खाला।
अह
जस्तो अहिले हाम्रो के अरे विश्वनाथ पौडेल भन्ने छन् नि, डाक्टर गभर्नर, उनको हैसियत छ त 100 करोड रुपियाँ दिएर त्यो जागिर खान जानलाई महिना 2 लाख तलब खानलाई
अह अह गभर्नर। अह कहाँ हुने?
उनले दिया हो त?
होइन होइन।
तर 100 करोड त लिइसकेको छ, थाइल्यान्ड पुगिसकेको छ होइन।
अह
अब उसले सहयोग गरिदिनु मात्रै त हो नि। सहयोग गर्दै बापत विश्वनाथलाई मुल्तवीमा हाल्ने खर्च लाग्ने चार्ज पनि भागसरा आउँछ
अह
र त्यहाँ बसेर बाहिर निस्किँदा परिवारको पनि उद्धार हुने ठाउँ बन्छ। नाम त बदनाम भइहाल्यो।
अह
100 करोडको पदमा गइसके पछाडि छिर्दै दिन भ्रष्टाचारी छिरो भनिहाले जनताले।
अह
जतिसुकै उच्चतम मान्छे भयो
जतिसुकै बौद्धिक भए पनि।
नि होइन, भनिसक्यो।
अह
अब थाहा छ नि त हामीलाई, खड्ग प्रसाद गिरीले त्यो पद लिएन, विश्वनाथ पौडेल आयो, मैले देख्दाखेरि राज्यको लागि धेरै राम्रो काम भएको छ होइन।
अह अह
किनभने खड्ग प्रसाद गिरीले त भोलि 7को ब्याज 17 पुर्याइहाल्छ होइन।
पुर्याइहाल्छ। अह
त्यो ठाउँमा त्यो मान्छे आयो। अरू अर्थशास्त्री थिए भने ऊ
अर्थ राजनीतिक।
अर्थ राजनैतिक व्यक्ति त्यो होइन।
अह
नेतृत्व भनेको राजनैतिक हुनुपर्छ, यानि कि टेक्निकल भएर हुँदैन।
अह
टेक्निकलको त टक्कै एन्सर आउँछ होइन, अनि चतुरैमा आउने एन्सर त त्यस्तो हुँदैन नि त।
अह राजनीतिकले भोलि के हुन्छ देख्छ।
त्यो त भन्नु पर्यो नि। जस्तो चतुरो मान्छेलाई भने होइन 3 पाती 3 माना, आधा पाती 9 माना कति हुन्छ भनेर सोध्नु पर्यो।
अह
फ्याट्ट भन्न सक्ने मान्छेले 5 पाती भने पछाडि त्यसलाई ठिक लाउनु पर्यो, त्यसलाई भन्ने चतुरे हो होइन। तर पाती जोड्ने मान्छेले त 3 पातीमा पहिला मानामा लैजा, अनि जम्मै माना जोड, अनि त्यस पछाडि भाग गर, फेरि आठले भाग गर, अनि लिएर आन, त्यो हुन्छ नि।
सर बोधराज सर, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हान्यो होइन अख्तियारमा हान्दाखेरि, के अरे अध्यागमनमा हान्दा, यो के कन्फ्लिक्ट हो अहिले चाहिँ? ओली र अख्तियारको चाहिँ एउटा साँठगाँठ छ भनेर सुनिन्छ होइन, ओली र रमेश लेखकमा के कन्फ्लिक्ट भयो र अहिले अख्तियारले छापा हान्न पुग्यो ल भन्नुहोस् त ठ्याक्कै।
यस्तो छ अख्तियारमा
यो त
ओलीले आफूले भनेको कुरो गर्न पाएन भने नि त्यो जति छिटो रिसाउने मान्छे कोही पनि छैन। ओली त तपाईँले आम जनताले बुझ्ने गरी भन्दाखेरि धनीकी छोरी गरिबको छोराले लभ गरेर बिहे गरेर लिएर आएर बिहेमा दाइजो मनज्ञ ससुराले दिए पछाडि घरमा बुहारीलाई कसले बोल्ने? बुहारीको अगाडि कसले बोल्ने?
कसैले नबोल्ने, बोल्ने ठाउँै हुँदैन।
त्यो परिवारले बुहारीको ठाउँमा बोल्न सक्ने ठाउँ हुन्छ? ओली त्यो बोल्यो कि बोल्यो, सम्पत्ति उसैको, पद पो बुहारी त लभ गरेर आएको उसै माया गर्नु पर्यो, हो कि होइन?
अह
अनि ससुराली धनी छन्, आफू गरिब, ससुरालीको डर मान्नै पर्यो। दाइजो त्यत्रो आएको छ, बुहारीले काम गर्दिन, अनि पसिना चिया नपुऱ्याए के गर्ने?
अह
अब त्यस्तो प्रविधिको मान्छेलाई आज रोटी पकाउन लगाइदियो शेरबहादुर देउवाले, रिस उठ्दैन उसलाई?
अह
त्यति बुहारीलाई रोटी पकाउन लगाइदियो, त्यो पनि आगोको बुङ्रोमा जेठा दिना।
अह अह जेठा धुपमा।
त्यही भएर अब काङ्ग्रेससँग द्वन्द्व गर्छ चुनाव पछाडि।
अह
अब राष्ट्रिय राजनीति एक त कोटेश्वरबाट कलङ्कीतिर लागेको ग्वार्को कटेर बिएनबी हस्पिटल पुगिसक्यो, अब लगत्तैको स्टेसनमा आइपुग्न लागिरहेछ।
अह अह
अब त्यो स्टेसनबाट कता लाग्ने हो ध्यान छैन। त्यो ठाउँको नाम के थाहा छ नि तपाईँलाई?
अह
ग्वार्कोबाट अर्को स्टेसन कुन? बिएनबी हस्पिटलबाट साटो बाटो, राजनीति साटो बाटोतिर लाग्नेवाला छ, कुन बाटो लाग्ने थाहा छैन।
सातो बाटो कुन बाटोतिर लाग्यो पनि थाहा छैन। अँ
आम जनताले अहिले देख्या ठुलो बाटो यही उतै जाला भनिठानेको छ।
अँ
गोदावरी जाने हो कि टिका भैरव जाने हो, लहनगेल चिर्ने हो कि धापाखेल लाग्ने हो,
अँ अँ
त्यताबाट उता इमाडोलतिर छिर्ने हो कि हात्तीवनपट्टि लाग्ने हो, नामै साटो बाटो छ महालक्ष्मी स्थानतिर।
अँ
त्यो गाडी कता लाग्छ ठेगान छैन। अब ओलीलाई रनको परेको छ होइन, उसले दन्काइदियो। अब यो घाचाकुचु गरेपछि उसले एकचोटि फेरि होइन पुरानो लभरलाई लभ गर्ने ठाउँ पनि खोज्या हो।
अँ तर यही बिचमा आज प्रधानमन्त्रीले एउटा स्टेटमेन्ट दिनुभयो, राजेन्द्र लिङ्गदेनले भाग्नलाई हेलिकप्टर राख व्यवस्था गरिदिन्छु भन्ने कुरा उत्ताउलो भयो भनेर भन्नुभयो भर्खरै मात्रै अहिले।
अनि प्रधानमन्त्रीको पदा बसेर राजा नातिलाई उतैतिर खेले हुन्छ आफ्ना गरे हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ के नि, त्यो चाहिँ महान बाणी रे। त्यो पनि एउटा हिरोइनले भने जस्तोमा
प्रधानमन्त्रीले बोलेको त जिम्मेवार मान्नु पर्यो नि त।
कस्तो जिम्मेवारी चाहिँ कहिलेको चाहिँ ल्याएको छ र?
उखान टुक्काको जिम्मेवारी लिएर साथ लाग्दैन क्या अरे त आउँछ, त्यसैमा प्रयोग हुने हो। उखान टुक्का भने त्यही प्रयोग होइन। हामी कहाँ नेपाली शब्दकोशमा हाम्रो नेपाली साहित्यमा भएका चोर छुटो साधु फसो, यही हो। चोरलाई चौतारो साधुलाई सुली भने त्यसो भन्दा नि मान्छे हाँस्छ होइन।
साधुलाई सुली।
चोर जाकियो साधु छुटो, उम्लेपछि पकिन्छ होइन। अनि त्यस पछाडि गएर उत्ताउलो गाई बाघले खाइ, जे बोल्दैन हुन्छ। अब प्रधानमन्त्री त्यो त जताखेरि चाहिँ समयअनुसार जे भन्दैले उनी उखान राखेर
भनेपछि प्रधानमन्त्री चाहिँ उत्ताउलो गाई बाघले खाइदियो।
बाघले गए, जे बोले नि भयो होइन, जसो बोले नि हुँदो रहेछ नि।
आजको हेलिकप्टरको किस्सा त्यही हो त्यसो भए।
हेलिकप्टर लिएर भाग्नेसम्म चान्स दिन्छु भन्नु, उसले उसको बाउ थाहा छँदैछ, त्यति नभनिकन बिँदैन, बोल्ने त कुरा चाहियो नि त। त्यो इन्द्रेणी भन्ने एउटा कार्यक्रम त आउँदो रहेछ क्या हिमालयन टेलिभिजनमा, त्यहाँ कलाकारहरू आउँछन्, एउटाले जे क्वेसन गरेर गीत गाइदिन्छ, अर्कोले त्यसैको सठिक एन्सरसहितको गीतैले जवाफ दिन्छ होइन।
त्यस्तै हो यो पनि।
हो, अब त्यो कार्यक्रम चलाउनलाई गीत गाउनेहरूले शब्द छायन गर्नु पर्यो। यी शेरचन्द ओलीहरू यी जम्मै चाहिँ यो छन् नि, यिनीहरू आफूलाई दैनिक के नाम हो या बदनाम,
राजेन्द्र गुमनाम हुनु भयो।
बट तर गुमनाम हुनु भएन होइन।
खैर अब एउटा नयाँ प्रसङ्ग, बालेन शाहसँग पूर्व राजा ज्ञानेन्द्र शाहले भेटवार्ता गर्नुभयो। भेटवार्ता पछाडि चाहिँ एउटा लामो बृहङ्गम छलफल भयो। छलफलमा अब म राजा हुने हो, म पुनः राजसंस्था पुनर्स्थापना भइसके पछाडि नारायणहिटीमा म विराजमान हुन्छु, म विराजमान भइसके पछाडि बालेन शाह तपाईँलाई म प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउँछु भन्ने सम्मका कुराहरू आए भन्ने कुरा भयो। यो राजनीतिक वृत्तमा यो हल्ला हो के हो भनेर।
यो चाहिँ गफ, यो यस्ता गफ चाहिँ यो बालेनका स्ट्याटस र अनि राजाका यो गफ चाहिँ, यो गफलाई चाहिँ म व्याख्या गर्नु क्वेसन बनो होइन, एन्सर दिने ठाउँ भयो, सुन्ने मान्छेलाई चासो भयो, त्यो रहला। बालेन प्रधानमन्त्री उन्मुख, प्रधानमन्त्री हुन लायक उन्मुख व्यक्ति हो, आजै प्रधानमन्त्री हुन लायक व्यक्ति भइसकेका छैन।
भोलि हुने लायकको मान्छे हो।
हो, केराको बोटमा केराको घरी फल्छ थाहा छ, तर त्यो केराको पोथ्रोमा चाहिँ फल्दैन क्या होइन।
घरी हुनु पर्यो।
घरी बन्नु पर्यो नि, घरी होइन, केरा बोटलाई घरी भन्नु मिल्दैन क्या। भने बालेनले अब राष्ट्रिय राजनीतिमा मेयरको लागि इनफ भयो नि
तर तरङ्ग त आयो नि त पूर्व राजा र बालेनको भेटघाटसँग
एकदम, त्यो त आइहाल्छ। राजाको त यस्तो छ नि त, राजालाई अब गद्दीमा पुनर्प्राप्तिका निम्ति उनी लागि परेका छन् होइन, गद्दी आरोहणको गद्दी पुनर्प्राप्तिको लागि लड्या।
गद्य आरोहणको लागि पुनः आरोहण।
त्यतिखेर सडकमा पैसा नतिरिकन सडकमा आइदिने मान्छे कि बालेनसँग होलान् किनभने टेस्टेड छैनन्, कि रविका हुन्, कि ल्याए दुर्गाले ल्याइदिने हो। यस्ता मान्छेहरू अनि सामाजिक अभियानमा आएर राजाको पक्षमा वकालत गरिदिनु भनेर सामाजिक क्षेत्रमा बोल्ने मान्छे, यिनलाई नखोजे होइन। हाम्रा नेतालाई हामीले देखाएको छैन, मङ्सिर 4 गते चुनाव, कार्तिक 20 गते भकारो पनि सोरेका छन्, दुध पनि तोकेको छन्, घाँस पनि काटेका छन्, चाहियो त कोदालो पनि खनेका छन्, अनि गाली गरे पनि सकेका छन्।
कोदालो पनि खनेका छन्।
भने यति बेला राजालाई सबै चाहिन्छ, चाहिए पछाडि दुश्मनकै घरमा पनि दियोस् या नदियोस्, ल है अब आइन्दा मैले सकेको के गरौँला, एक भोट चाहिँ मैले आश गरेँ, पहिला जे भयो भयो, अहिले चाहिँ मैले आश गरेको छु, मन राख्दिनँ सही भनेर भोट माग्छ होइन, नमस्कार गरेर होइन गर्छन् नि। भनेदेखि अवस्था त्यो भएको हुनाले भेट हुने एकदम, र राजाले फर्किँदाखेरिलाई भेट्ने मान्छेहरूको पहिला लिस्ट बन्दाखेरि लिस्टमा पर्ने मान्छे हो बालन। भेट्ने बित्तिकै बालनसँग भेटेर कुन मोडालिटीमा जाने भने पछाडि राज्यले त पेलेको छ नि त, त्यो विषयमा छलफल भयो। अब हामी कहाँ चाहिँ कस्तो छ भनेदेखि हामी कहाँ हिम नदी मात्रै आउँदैनन् क्या, चुरेबाट पनि बाढी भएको ठाउँ छ क्या, पानी रोकिएको आधी घन्टा पछाडि खोलै हुँदैन। अब यहाँ घटनाक्रम आउने बित्तिकै व्याख्या गरिदिने हामी छँदैछौँ, रेकर्ड गर्ने तपाईँहरू भइहाल्नुहुन्छ, अर्काले भने सुने पछाडि व्याख्या गर्ने हामी छँदैछौँ। फेरि उही राति 10:13 स्ट्याटस लेखेर बालेन शाह निदाइसकेको छ, पुरै संसार बिउजेर त्यसा लाइक कमेन्ट गरेर बसिरहेको हुन्छ, के लाग्छ?
गाली गलौज चलिरहेको हुन्छ,
जम्मैको त्यहाँ अरू जम्मै अब लागिसक्यो, ऊ निदाइसक्यो, यतापट्टि काका पुग्यो।
वाद विवाद चलिरहेको हुन्छ। खैर, अब यही प्रसङ्गको बिचमा जेठ 15 गतेदेखि हुने भनेको आन्दोलन, राजावादीको आन्दोलन, अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ दूतहरू पनि काठमाडौँका सडकमा सलबलाउन लाए भनेर भन्छन्।
एकदम जहिले पनि राजनैतिक परिस्थितिको यताउति हुँदाखेरि देशी विदेशी शक्तिहरू, आन्तरिक बाह्य शक्तिहरूको चलखेल हुन्छ। र कारण के छ भने हाम्रो देश त अझ सबै सहयोग माग्न कुद्ने हैन, आफूले काहीँ केही नगर्ने, सहयोग कसले दिन्छ भनेर दौडिने हैन। म यसो विचार गर्छु, दुर्योधन पनि कृष्णकोठा पुगेको थियो सहयोग माग्न महाभारत युद्धमा, अर्जुन पनि पुगेका थिए, सँगै गए। अब म एक एक चिज दिन्छु, एकतर्फ म, अर्कोतर्फ नारायणी सेना भने पछाडि पहिला भाइ भएको हुनाले अर्जुनलाई माग्न दिनु पर्यो भने उसले मलाई तपाईँ भए पुग्छ भन्यो। अर्जुनले कस्तो फटाहा रहेछ यार, कस्तो मूर्ख मान्छे रहेछ, त्यत्रो शक्तिशाली नारायणी सेना मागेनन्। ठिक छ भाइले जे माग्यो तपाईँ उतै बस्नुहोस्, मलाई नारायणी सेना दिनुहोस् भनिदियो। अब सेनाको हाकिम उतापट्टि लाए पछाडि तिनको मनोबल के हुन्छ भन्ने कुराको दुर्योधनको मुर्ग्याइलाई भ्याउँदै भ्याएन। यहाँ अरू के हुन्छ? हेर्नुहोस् है, यो राजाको पर्सिको आन्दोलनमा देशी विदेशी दुइटै पुगे नि, दुवै शक्तिहरूको यहाँ चलखेल हुन्छ।
भनेपछि सेनाको हो।
विदेशीको पुसअप भयो भने पनि 15 गते आन्दोलन थेगिन सक्नु, अनि ग्रासरुटको जनताको एजेन्डा बोकिदियो स्वीकार्छौँ मात्रै भनिदियो भने पनि आन्दोलन थेगिन सक्नु। आन्दोलनको नेतृत्वकर्ताहरूमध्येबाट फरक व्यक्तिहरू होइन, पूर्व पञ्च र राप्रपा भन्ने होइन, गाई थापा होइन, त्यस पछाडि गएर राजेन्द्र ओली जस्ता व्यक्तिहरू भयो भने साथ आउँदैन। 2000 पुगे मारिदिनु, 16 गते कोही आए हुँदै हुँदैन। होइन, त्योभन्दा फरक जनताको एजेन्डा भनिहालेँ नि मैले होइन, माइला मुखियाज्यूको इसारा नै काफी छ होइन।
ओहो, माइला मुखियाज्यूले आँखा सन्काइदियो भयो।
त्यस पछाडि गएर अनि त्यस पछाडि गएर त्यो के हिन्द महासागरबाट उठेर आएको शक्तियुक्त जलबाष्प आयो भनेदेखि बाढी पहिरो आउनलाई कति बेर लाग्छ?
मनसुन आउनु पर्छ त्यताबाट।
त्यो मनसुन त्यहाँबाट चिरो भनेदेखि त्यो बाढी पहिरो कत्रो आउँछ त्यो खपिसक्ने छैन। अस्ति 12 गते देखेकै हो नि हामीले, असोटा
भनेपछि उथल पुथल हुने सम्भावना छ।
साटोबाटै पुगेको छ। अब कतापट्टि लाग्छ मलाई थाहा छैन, गाडी कतापट्टि लाग्ने हो म ग्यारेन्टी गर्न सक्दिनँ। ठुलो बाटो त कलङ्की जाने छ, अहिलेसम्म भए त ठुलो बाटो त्यही हो होइन, तर अब गाडीभित्र बसेका मान्छेको गन्तव्य कहाँ हो त के थाहा।
सातबाट पुग्यो। हस्, यहाँसँग चाहिँ समय दिनुभयो महत्त्वपूर्ण प्रसङ्गमा निकै रोचक र घोचक तवरबाट र सन्देशमूलक तवरबाट पनि यहाँले आफ्ना कुराहरू राख्नुभयो। पक्कै पनि जनता सुसूचित हुनुभयो होला। समय र संवादको लागि यहाँलाई आभार प्रकट गर्छु। छुट्छौँ, नमस्कार।
हस् त, नमस्कार।